मिलेनियम च्यालेन्ज कर्पोरेसन-एमसीसी संसदबाट अनुमोदन गर्ने नगर्ने बारे सत्तारूढ दलभित्रै विवाद चर्किएका बेला चीन र अमेरिकाका राजदूतले क्रमशः यसलाई सहजीकरण गर्ने वक्तव्य दिएका छन्। एमसीसीबारे चीनपछि अमेरिकी दूतावासबाट आएको यो प्रश्नोक्तिले यो परियोजना अघि बढाउन सहज भएको ठानिएको छ।
उत्तरी छिमेकी चीनको बहुप्रचारित बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को प्रतिस्पर्धी मानिने अमेरिकाको इन्डो पेसिफिक रणनीतिसँग एमसीसी जोडिएको र चीनलाई घेर्ने रणनीति अन्तर्गत नेपालमा अमेरिकी उपस्थिति बलियो बनाउने उपकरणका रूपमा अघि सारिएको आलोचकहरूको टिप्पणी थियो। तर पुस 17 गते काठमाडौँ स्थित चिनिया राजदूत हौ एन्सीले नेपालको पूर्वाधार विकासको क्षेत्रमा लगानी हुने अमेरिकी सहयोग एमसीसी बारे नेपालले स्वतन्त्र निर्णय गर्न सक्ने र जो कोहीसँग आर्थिक विकासका लागि साझेदारी गर्न सक्ने उनको भनाइ थियो।
It is a kind of economic and trade cooperation.
यो एक किसिमको व्यापार र आर्थिक सहकार्य हो।
We hope that the Nepalese side can decide on your own feet and do not intervene by some other forces.
हाम्रो अपेक्षा के हो भने नेपालले यसबारे आफ्नो अनुकूलतामा निर्णय गर्नेछ। यसमा अरू कुनै पनि विदेशी शक्तिहरूले चासो राख्नु हुँदैन। मलाई लाग्छ सबै आर्थिक सहकार्यहरू नेपालको स्वार्थ र नेपालीको हितका पक्षमा रहनेछन्।
And I think all the cooperation for the economic one should be an equal one and benefit to the Nepali people and the nation's national
हामीलाई विश्वास छ कि यसबारे नेपाल सरकारले सकारात्मक निर्णय लिन सक्षम हुनेछ।
त्यसको ठिक दुई सातापछि शुक्रबार अमेरिकी राजदूत ऱ्यान्डी बेरीले पनि एमसीसी कुनै सैन्य मामिलासँग जोडिएको विषय नभई विशुद्ध नेपालको पूर्वाधार विकासका क्षेत्रमा खर्च गर्न सक्ने अनुदान भएको स्पष्ट पारे।
The MCC project is focused purely on economic development by helping build power lines and improve roads. Number 4, there is no military component to the MCC. In fact, U.S. law prohibits a military component to MCC projects anywhere. Number 5, Nepal does not need to join or sign up for anything in order to participate in the MCC. Number 6, the $500 million is a grant with no strings attached, no interest rates, and no hidden clauses. All Nepal has to do is to commit to spend the money transparently and on time for the projects that have been agreed upon.
एमसीसी बारे सत्तारूढ दल नेकपा नै पक्ष विपक्षमा बाँडिएका बेला चीन र अमेरिकाले दिएको यो प्रष्टीकरणको श्रृङ्खला सम्भवतः अब निर्णय लिन नेपाललाई सहज हुनेछ। सम्झौता संसदबाट पारित गर्ने कुरा सदनमा स्पष्ट बहुमत रहेको नेकपाकै निर्णयमा निर्भर हुनेछ। तर यस सम्झौताको पक्षमा सरकारलाई विपक्षी दलको पनि बलियो साथ छ। नेकपाको स्थायी समिति बैठकमा लामो छलफलपछि निर्णय गर्ने जिम्मा सचिवालयलाई दिएको छ। एमसीसी सैन्य रणनीतिसँग सम्बन्धित नरहेको अमेरिकी प्रष्टीकरण र आर्थिक मुद्दामा नेपालले जो कोहीसँग सहकार्य गर्न सक्ने चिनिया धारणाले धेरै हदसम्म नेपाललाई कूटनीतिक जटिलता फुकाइदिएको छ। तर इन्डो पेसिफिक रणनीतिको अङ्ग हो कि होइन भन्ने बहस भने अझै लम्बिन सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथमा नवराज Pandey, Kathmandu.
equal and transparent promise in China. So you